हेलो एभ्रिवान, नमस्ते अनि welcome छ मेरो यस अफिसियल च्यानलमा। यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा म तपाईँहरूकै साथी सुरेश उपस्थित भइसकेको छु। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि आराम रहनुहोला, कुशल रहनुहोला, स्वस्थ अनि व्यस्त पनि रहनुहोला भन्न चाहन्छु। यतिखेरको बसाइमा म दुबईबाट छु अनि तपाईँहरू कुन कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र आजको विशेष टपिक रहेको छ, धेरैजनाले चाहिँ भिजिटमा आउँदा कस्तो हुन्छ, भिजिटमा आएर चाहिँ दुबईमा काम पाइन्छ कि पाइँदैन भनेर धेरैजनाले सोधिरहनु भएको थियो। र त्यो कारणले गर्दाखेरि आज चाहिँ म यस भिडियो मार्फतमा फुल्ली डिटेल तपाईँहरूलाई दिन गइरहेको छु। मैले जति बुझेको छु, जति जानेको छु, त्यति चाहिँ तपाईँहरूलाई म यस भिडियोमा समेट्ने कोसिस अवश्य पनि गर्नेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र अन्तिममा तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। र आजको टपिक चाहिँ रहेको छ, धेरैजनाले सोधिराख्नु भएको छ दुबईमा भिजिटमा कसरी आउने र दुबईमा आएर कसरी जबहरू पाउने, जब एप्लाई गर्ने र के जब पाउँछ भन्ने खालको कुराहरू चाहिँ धेरैजनाले गर्नुभएको थियो मसँग। सो मलाई पनि जब लगाइदिनु भनेर चाहिँ अथवा चाहिँ कतिजनाले मलाई सिभीहरू पनि पठाइराख्नु भएको थियो होइन। सो म चाहिँ टोटल्ली होइन, म कुनै पनि एजेन्ट, कुनै पनि लाइक हुन्छ नि, म त्यस्तो मान्छेलाई काममा लाउने यस्तो उस्तो यताउता म गर्दिनँ होइन। म चाहिँ एज अ इम्प्लोयर छु, म कम्पनीमा काम गर्छु है, म एउटा कम्पनीमा काम गर्छु र म धेरै समयदेखि दुबईमा लगभग 15 वर्षको हाराहारीमा चाहिँ म दुबईमा छु। र 15 वर्षभित्र मैले जति बुझेँ होइन, म अहिलेसम्म पनि म कम्पनीमै काम गरिरहेको छु होइन। यो मेरो अब मेरो पाँचौँ कम्पनी हुनसक्छ, पाँचौँ कम्पनी हो। अहिलेसम्म चाहिँ म कन्टिन्यू एउटै कम्पनीमा 6 वर्ष रनिङ छ, 6 वर्षसम्म चाहिँ म एउटै कम्पनीमा काम गरिरहेको छु। त्योभन्दा अगाडि चाहिँ मैले एउटा कन्ट्र्याक्ट सघाउँदै अर्को कम्पनीमा जम्प गरिरहेको थिएँ। र जहाँ अब त्यही त हो नि होइन, अब हामी नेपालीहरू अथवा चाहिँ कुनै पनि ठाउँमा एक्सपिरियन्स भइसकेपछि स्यालेरी वाइज, एक्सपिरियन्स वाइज तपाईँको मान्छेको माइन्ड ग्लो हुन्छ होइन, माइन्डहरू चेन्ज हुन्छ, अर्को जब चेन्ज गर्न मन लाग्छ। सो मलाई पनि मेरो चाहिँ रेस्टुरेन्ट लाइनमा as a I'm line cook है, म चाहिँ लाइन कुक एज अ म सेफ पनि भन्न रुचाउँदिनँ होइन, म as a line cook, as a chef जे भने पनि होइन। सो गाइस, भिजिटमा जतिजना नेपालबाट, यदि यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ अथवा चाहिँ दुबईमै तपाईँहरू भिजिटमा आउनुभएको छ भने धेरैजनाले तपाईँहरूलाई लोभ लालच देखाएर चाहिँ तपाईँलाई ल म जब लगाइदिन्छु, यति पैसा दियो भनेर होइन, 1000 1500 म रेस्टुरेन्टमै काम लगाइदिन्छु भनेर धेरैजनाहरूले चाहिँ कतिपय फेक अफर लेटरहरू बनाएर पैसा असुलेका पनि मेरा भाइहरू, मेरा साथीहरूले त्यो भोगेका कुराहरू मैले सुन्दाखेरि एकदमै नराम्रो लाग्छ होइन। सो यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। दुबईमा तपाईँ यदि भिजिटमा आउँदै हुनुहुन्छ भने होइन, एटलिस्ट तपाईँसँग केही न केहीको नलेज हुनुपर्छ क्या होइन। दुबईमा जब पाउनलाई चाहिँ तपाईँको रेस्टुरेन्ट लाइनमा जब पाइन्छ, नपाउने होइन, रेस्टुरेन्ट लाइनमा जब पाउँछ, तर डिपेन्ड्स तपाईँमा छ क्या होइन। तपाईँलाई रेस्टुरेन्टको बारेमा थाहा हुनु पर्यो होइन, एटलिस्ट केही न केहीको नलेज हुनु पर्यो तपाईँलाई, अब बेसिक हाइजिन बारेमा थाहा हुनु पर्यो होइन। अनि कटिङ स्पेसल्ली चाहिँ कटिङ नै हेर्छ यहाँनिर होइन। सो कतिपय मान्छेले चाहिँ यत्तिकै अब तपाईँ नेपालमा केही गर्नुभएको छैन होइन, यत्तिकै बस्नुभएको छ अथवा चाहिँ भर्खर कलेज सकाएर अथवा चाहिँ कलेज पढ्दा पढ्दै होइन तपाईँहरू आउनुहुन्छ, तर तपाईँहरू यहाँ आइसकेपछि यति गाह्रो हुन्छ। दले अब भन्न त यो नराम्रो शब्द त होइन, त्यही पनि अलिकति अर लाग्ला जुन किसिमको दलेको यो ट्याग दिँदाखेरि। म चाहिँ के भन्छु भने जति पनि एजेन्टको मार्फतहरू आइन्छ नि, यहाँ एजेन्टले पैसा खाएकै हुन्छ क्या, केही नभए पनि यहाँनिर काममा लगाइदिन्छु भन्ने, कतिले त लगाइदिएको पनि हुन्छ काम होइन। र कतिले चाहिँ तपाईँको कामै नलगाइदिकन पनि 2 महिना 3 महिना भिजिटमा राख्ने, अनि त्यसपछि उनीहरूले लिएको भिजिटको पैसा डलरमा चाहिँ उनीहरूलाई रुम रेन्टदेखि लिएर खानाको सब काटेर कसैलाई कतिलाई घर पनि पठाएको देखेको छु होइन। सो स्वयं नै 2 वर्ष 2.5 वर्ष नै मेरो आफ्नै भाइ पनि यहाँ काम नपाएर मैले घर पठाउनु पर्ने बाध्यता त्यस्तो भएको थियो। सो तपाईँहरू यदि नेपालबाट भिजिटमा दुबई आउँदै हुनुहुन्छ भने चाहिँ केही कुराहरू सिकेर आउनुहोस्। होटल लाइन अथवा चाहिँ रेस्टुरेन्ट लाइनतिर तपाईँ हुनुहुन्छ भने रेस्टुरेन्ट लाइनको बारेमा केही नलेजहरू बोकेर आउनुभयो भने अवश्य पनि जबहरू पाइन्छ, नपाउने होइन। यहाँ अनलाइनदेखि लिएर हरेक चिज अनलाइनबाट नै हो। यहाँ जब रिफरेन्सबाट पनि धेरै कम हुन्छ रिफरेन्सबाट, तर अनलाइनबाट चाहिँ तपाईँलाई सुइटेबल जब अथवा चाहिँ तपाईँको केमा छ नलेज होइन, सिभीमा अपडेट गरेर एप्लाई गर्नुभयो भने पाउनुहुन्छ होइन, नपाउने होइन। तर यो दलेहरूलाई चाहिँ पैसा फसाउने काम तपाईँहरूले बिल्कुल पनि नगर्नुहोस्। अथवा चाहिँ तपाईँ यदि नेपालबाट आउँदै हुनुहुन्छ भिजिटमा भने नि दुबईमा एकदमै गाह्रो छ काम पाउनको लागि होइन। काम पाइन्छ, नपाउने होइन, तर पनि तपाईँमा डिपेन्ड छ भनिहालेँ नि, तपाईँमा डिपेन्ड्स हुन्छ होइन, तपाईँसँग के को एक्सपिरियन्स छ, के को नलेज छ, त्यही अनुसारले तपाईँले जब पाउने हो होइन भने चाहिँ त्यत्तिकै हावादारीमा नेपालबाट भिजिटमा आउने काम नगर्नुहोस्। यहाँ आएर खान पर्यो, बस्न पर्यो होइन, बस्ने ठाउँ हुँदैन, आफन्तीहरू हुँदैन, आफन्तीकोमा नि कति दिन बस्ने, 1 दिन 2 दिन 3 दिन 4 दिन 15 दिन 1 महिनै बसौँला अरे होइन। त्यसपछि त गाह्रो हुन्छ यहाँनिर होइन, सबैको आफ्नो ड्युटी हुन्छ, उनीहरूको आफ्नै व्यवहार हुन्छ। सो त्यो कारणले गर्दाखेरि भिजिटमा आउनुभन्दा अगाडि 10 चोटि सोध्नु अथवा चाहिँ यहाँ दुबईमा बसेका एक्सपिरियन्सवाला मान्छेहरूसँग बुझ्नु होइन, दुबई आउँदा कस्तो हुन्छ के हुन्छ भनेर त्यो बुझेर राम्रोसँगले आउँदा अझ राम्रो होइन। नत्रदेखि चाहिँ कुनै पनि कम्पनीमा इम्प्लोइमेन्ट भिजा लगाएरै बरु 1000 रुपियाँ स्यालेरी किन नहोस् होइन, 1000 1200 1500 स्यालेरीमा आउनुहोस्। र आइसकेपछि यहाँ दुबई गभर्मेन्टले यस्तो राम्रो रुल्सहरू रेगुलेसनहरू बनाइदिएको छ होइन। तपाईँ एउटा कम्पनीमा आउनुभयो भने तपाईँले 6 महिना त्यो एउटा कम्पनीको भिजालाई 6 महिनासम्म तपाईँले चाहिँ अडेर काम गर्नुभयो भने 6 महिनापछि तपाईँले यहाँको वातावरण बुझ्दै गइसकेपछि एक्सपिरियन्स हुन्छ होइन। अर्को तपाईँसँग धेरै एक्सपिरियन्सहरू छ भने त अब 6 महिनापछि पनि तपाईँले अर्को कम्पनी चेन्ज गर्दा हुन्छ होइन भने एटलिस्ट दुबईमा चाहिँ एक्सपिरियन्स खोज्छ दुबईको क्या होइन। दुबईको चाहिँ 1 वर्षको एक्सपिरियन्स नर्मल्ली पनि मिनिमम पनि 1 वर्षको एक्सपिरियन्स खोज्छ नै खोज्छ जहाँ पनि, यदि याद गर्नु होला होइन। फ्रेसरलाई जब पाउन एकदमै गाह्रो छ। सो तपाईँहरू यदि नेपालबाट कोही भिजिटमा त्यस्तो प्लान छ भने चाहिँ प्लिज बरु एप्लाई गर्नुहोस्। 1000 रुपियाँ स्यालेरीमा किन नहोस्, राम्रो कम्पनीमा 1000 1500मा पाइन्छ होइन। रेस्टुरेन्टतिर एज अ हेल्परमै आए पनि केही फरक पर्दैन होइन। सो 1 वर्षपछि चाहिँ तपाईँले अर्को कम्पनी चेन्ज गर्न पायो, 1 वर्ष पुर्न पनि पर्दैन। तपाईँले सिर्फ 6 महिना तपाईँले एउटा कम्पनीमा काम गर्नुभयो भने 6 महिना क्रस भइसकेपछि तपाईँले रिजाइन हानेर 1 रुपियाँ पैसा नतिरिकन रिजाइन हानेर तपाईँले अर्को कम्पनीबाट चाहिँ अफर लेटर पाउनुपर्छ होइन। अर्को कम्पनीमा एप्लाई गर्दै जाने, काम गर्दै जाने, एप्लाई गर्दै जाने, जुनमा चाहिँ सुइटेबल लाग्छ अथवा चाहिँ जुनमा चाहिँ चित्त बुझ्छ स्यालेरी वाइज अथवा चाहिँ काम वाइज होइन, हुन्छ नि, त्यो चित्त बुझ्यो भने तपाईँले 6 महिनापछि कम्पनीबाट रिजाइन हानेर अर्को कम्पनीमा जान सक्नुहुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ गाइस तपाईँहरू यदि नेपालबाट आउँदै हुनुहुन्छ भिजिटमा आएर ल एजेन्टले चाहिँ ल 3,50,000 अथवा चाहिँ 4,50,000मा भिजा लगाइदिन्छ भनेर तपाईँहरू त्यो हिसाबले चाहिँ तपाईँहरू नआउनु होला। यहाँनिर यहाँ आउनुभयो भने यति गाह्रो हुन्छ, एजेन्टहरूले ल्याएर एउटा तपाईँको 15-20 जना एउटा अथवा चाहिँ एउटा रुममा राखिदिन्छ बेड स्पेसमा होइन, न त्यहाँ खानाको टुङ्गो हुन्छ न सुत्नको टुङ्गो हुन्छ। सो उनीहरूले अब त्यही तपाईँहरूले लिएको डलर नसकुन्जेलसम्म तपाईँलाई म काममा लगाइदिन्छु भन्छ, खोजिदिन्छु भन्छ होइन, रुममा राख्छ अथवा चाहिँ कहीँ इन्टरभ्यूको लागि लान्छ। तर तपाईँलाई अब त्यो इन्टरभ्यूमा लगेर पनि अब एजेन्टहरूले यस्तो हुन्छ क्या, अब एजेन्टहरूले के हुन्छ नि कम्पनीबाट अफर आएको हुन्छ, उनीहरूले नि अनलाइन हेर्ने अथवा चाहिँ कसैको रिफरेन्सबाट ल यहाँनिर भ्याकेन्सी छ भन्छ होइन, तपाईँले गएर भिड्ने हो इन्टरभ्यू त होइन। अब इन्टरभ्यू भिडिसकेपछि तपाईँको अब तपाईँ पास हुनुभयो भने भइहाल्यो त्यत्तिकै पनि होइन, अनि फेल भयो भने चाहिँ अब फेरि त्यो जबै भएन क्या, त्यसपछि अर्कोमा गयो, त्यो गर्दा गर्दै तपाईँको 2-3 लाख रुपियाँ नेपाली सकिन्छ, अनि त्यसपछि जब पाउँदैन, लास्टमा गएर चाहिँ एजेन्ट नै भागिदिएको कतिपय हामीले देखेका छौँ होइन। सो त्यो कारणले गर्दाखेरि एकदमै धेरै सोचेर आउनु, एजेन्ट मार्फतबाट आउँदै हुनुहुन्छ भने अथवा चाहिँ तपाईँ आफै नै भिजिटमा आउँदै हुनुहुन्छ भने, आफन्तीकोसँग हुनुहुन्छ भने चाहिँ अब उहाँहरूले रिफरेन्सबाट उहाँहरूकै कम्पनीमा चाहिँ ल हायर गरिराखेको छ है भन्ने त्यस्तो खालको जानकारी पायो भने आउँदा राम्रो हुन्छ। तर एजेन्टको मार्फत चाहिँ तपाईँहरूले पैसा फसाएर नआउनु, बिजोग होइन्छ दुबईमा होइन। किनभने म 15 वर्ष भइसक्यो म दुबई बसेको, केही कुराहरूको नलेज छ मलाई दुबईको बारेमा होइन। अब कतिपय यहाँको रुल्सहरू, rules and regulation every year every moment यहाँ चाहिँ चेन्ज भइराखेको हुन्छ। सो यहाँ एकदमै स्ट्रिक्ट छ। यहाँ आएर भागेर भिजिटमा आएर म भागेर काम गर्छु अथवा चाहिँ इलिगल भएर म काम गर्छु भन्ने तपाईँले सोच्दै नसोच्नुहोस्। यहाँ अहिले यो 2025मा टोटल्ली पनि जति इलिगल मान्छेहरू हुनुहुन्छ त्यो इलिगल मान्छेलाई अहिले पक्रिँदै पठाइरहेको छ क्या, डिपोर्ट गरिरहेको छ क्या। योभन्दा 3-4 महिना 4-5 महिना अगाडि यिनीहरूले जब फन्डिङ खोलेर चाहिँ यिनीहरूले आफै पठाइदिइरहेको थिए खोजेर फ्री अफ कस्टमा चाहिँ नेपाल अथवा चाहिँ कुनै पनि देशका नागरिक भए यहाँ इलिगल बसेका छन् भने उनीहरूलाई पठाइरहेका छन् होइन। यो 25 2000 यिनीहरूको टार्गेट भनेको नै 2024 को एन्ड अथवा चाहिँ 25 लाग्दैसम्म चाहिँ यिनीहरूले सबै जिरो बनाउने कोसिसमा हो दुबईले। तर यो अब अझै पनि जारी नै छ। यहाँको गभर्मेन्ट अहिले यति स्ट्रङ भएको छ झनै होइन। यहाँको जति पनि इलिगल मान्छेहरू बसेका छन् यिनीहरूलाई चाहिँ अहिले पक्रिँदै डिपोर्ट गरिरहेका छ होइन। सो त्यो कारणले गर्दाखेरि आउँदाखेरि धेरै कुराहरू सोचेर आउनुपर्ने हुन्छ दुबईको लागि। यदि तपाईँ साँच्चै, अब फेरि पनि म रिपिट गर्न चाहन्छु, यदि तपाईँ भिजिटमा आउने प्लान गर्दै हुनुहुन्छ भने एकचोटि सोचेर आउनु होला है। यहाँ आएर बरु काम सिक्नुहोस्, त्यहाँनिर बरु रेस्टुरेन्टमा काम सिक्नुहोस्। एटलिस्ट तपाईँलाई हाइजिनकै बारेमा नसिके पनि एटलिस्ट कटिङहरूको बारेमा, कुन कस्तो खालको कटिङ गर्ने भन्ने कुराहरू तपाईँ त्यो नलेजहरू भयो भने अथवा चाहिँ किचनको बारेमा केही न केही तपाईँको नलेज भयो भने यहाँ भिजिटमै आउनुभयो भने पनि गाह्रो हुँदैन होइन। यदि अब त्यहाँ तपाईँको अब एक्सपिरियन्स अथवा कुनै देशमा गएर तपाईँ दुबई भिजिट आउँदै हुनुहुन्छ भने पनि तपाईँलाई सजिलै हुन्छ क्या। तर जो फ्रेसर आउँदै हुनुहुन्छ नेपालबाट, तपाईँ कलेज पढ्दै हुनुहुन्छ, कलेजबाट चाहिँ अब कलेज सक्यो, अब चाहिँ म कलेज नपढ्ने भनेर छोडेर अब दुबई भिजिटमा आउँदै हुनुहुन्छ भने धेरै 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 सोचेर मात्रै आउनु होला, नत्रदेखि यहाँ दुःख पाइन्छ है। यहाँ अब परदेश भनेको हामी अब सबैजना त्यही त हो नि। अब अहिले म अब यतिखेर म ड्युटीबाट आएको छु है। म यतिखेर रातको 12 बजेको छ। म ड्युटी सकाएर म आएर यहाँ पार्किङबाट चाहिँ एउटा सानो कन्टेन्ट बनाउन त तपाईँहरूको लागि नि जानकारी गराउँ, किनकि धेरैजना साथीहरूले मलाई सिभी पठाउनुहुन्छ, ल सेफ मलाई ल जब लगाइदिनुहोस्, तपाईँको कम्पनीमा भ्याकेन्सी छ कि छैन भनेर चाहिँ हरेक धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ होइन। सो टिकटकतिर पनि गर्नुहुन्छ, अनि यता स्पेसल्ली फेसबुकमा मलाई म्यासेजहरू गरिराख्नुहुन्छ होइन। सो म चाहिँ अब मैले अब म हुन्छ म गर्छु भनेर म त्यो आश्वासन देखाउन सक्दिनँ होइन। त्यो तपाईँमा डिपेन्ड हो। मेरो कम्पनीमा अब त्यस्तो गरेर अब अहिले हायर पनि हुँदैन होइन। सो नर्मल्ली हाम्रो कम्पनीले अब एक्सपिरियन्स वाइज मात्रै मान्छे राख्छ होइन, फ्रेसरहरूलाई राख्दैन टु बी अनेस्ट भन्नुपर्दाखेरि होइन। सो अलिकति राम्रोसँगले बोल्न सकियो भने अथवा चाहिँ राम्रो कम्युनिकेट गर्ने स्किल, राम्रो स्किल भयो भने पक्कै पनि हुन्छ। त्यस्तो आयो भने तपाईँहरूलाई म पक्कै भिडियो बनाउने छु, भिडियो पोस्ट गर्नेछु होइन। तर अहिले रिसेन्टली चाहिँ हाम्रो कम्पनीमा भ्याकेन्सी छैन। जतिजना यो भिडियो यदि दुबईमै हुनुहुन्छ, भिजिटमा भइराख्नु भएको छ भने चाहिँ प्लिज तपाईँहरूले अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। कुनै एजेन्टको कुनै कसैलाई पनि पैसा दिन पर्दैन। मेरो यो 5वटा कम्पनी चेन्ज गरिसक्यो। म अहिलेसम्म न त कसैको रिफरेन्सबाट नै जानु परेको छ, न त कसैको थ्रु भन्नाले कसै मार्फत जानु परेको छ। म टोटल्ली पनि म अनलाइन नै हेर्छु, अनलाइनबाट नै एप्लाई गर्छु। यो मेरो यो फोर्थ फिफ्थ कम्पनी, यो पाँचौँ कम्पनी हो, यो पाँचौँ कम्पनी हो। पाँचौँ कम्पनीमा पनि म सुरुमा भन्नुपर्दाखेरि अलिकति छुट्याएँ मैले। म 2009मा, 2009-10मा चाहिँ म दुबई छिरेको थिएँ र पिज्जा हटमा काम गर्थेँ। पिज्जा हटमा 3 वर्षको कन्ट्र्याक्ट थियो। 3 वर्षपछि सायद म त्यसपछि नेपाल गएँ। नेपाल गएपछि पछि होला 1-1.5 वर्ष, त्यसपछि चाहिँ म नेपालमा धेरै गाह्रो भयो भनौँ न, भूकम्पले गर्दाखेरि तहस नहस बनायो, केही इस्टाब्लिस भएर बस्छु भन्ने सोचले म दुबई छोडेको थिएँ। त्यसपछि फेरि म 2016मा म दुबई आएँ। 2016मा दुबई म भिजिटमा थिएँ। यो कुराहरू सायद मैले कतिलाई मैले फ्ल्यास पनि गरेको थिइनँ। म 2016मा म रिटर्न ब्याक फेरि दुबईमा ब्याक भएँ। त्यसपछि 2016मा म भिजिटमा आएँ। भिजिटमा मेरो 3 महिनाको भिजिट थियो, तर मैले लक्किली एक महिनामा नै मैले जब पाएँ होइन, जब पाएँ, राम्रै जब पाएको थियो सार्जा भन्ने ठाउँमा। शेख खालिदको चाहिँ एउटा शेखको रेस्टुरेन्टमा काम गर्ने मौका पाएँ। त्यहाँनिर एज अ सेफमा चाहिँ म काम गर्न पाएँ होइन। मेरै अन्डरमा काम गर्ने मान्छेहरू थियो एक दुईजना। सो त्यहाँनिर काम पाइसकेपछि चाहिँ पछि तपाईँको 1-2 वर्षपछि त्यो कम्पनी बन्द भयो। त्यसपछि चाहिँ म फेरि जब सर्च गर्नको लागि फेरि 2018बाट सुरु लागि परेँ। 2018मा जब सर्च गर्दाखेरि दुबईबाट, सार्जाबाट म दुबई मुभ भएँ। दुबईमा जब पाएँ, अनलाइनबाट नै पाएँ। त्यसपछि पाउँदा पाउँदै 1 वर्ष 2 वर्ष हुँदै हुँदै गर्दै गर्दै तपाईँको आज त 25 लागिसक्यो अहिले होइन। 10 वर्ष बितेको पनि थाहा भएन, 10 वर्ष हुन लागिसक्यो हेर्नु, 9 वर्ष कम्प्लिट भइसक्यो छ। 9 वर्षमा लगभग लगभग 3-4वटा कम्पनी चेन्ज गरिसकेँ। सो गाइस त्यही नै हो, सबैभन्दा ठुलो कुरो एक्सपिरियन्स हुनुपर्छ। एक्सपिरियन्स बढ्दै जान्छ, नआत्तिनु हुँदैन होइन। नेपालबाट भिजिटमा आउँदाखेरि धेरै कुराहरू सोच्नुपर्छ। एटलिस्ट 6 महिना अथवा चाहिँ 1 वर्षको तपाईँ कम्पनीमा इम्प्लोइमेन्ट भिजा लगाएर आउनुभयो भने एकदमै सजिलो हुन्छ तपाईँहरूको लागि। यो भिडियो काम लाग्न सक्छ, अन्तिमसम्म हेर्नुहोस् र के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। अन्य अरू अरू भिडियोहरू पनि लिएर म उपस्थित अवश्य पनि हुनेछु। र त्यही हो, भिजिटमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै सचेत भएर आउनुहोस्। दलेहरूले पैसा फसाउने कामहरू नगर्नुहोस्, दलेहरूलाई पैसा दिने काम नगर्नुहोस्। यदि कसैले भन्छ भने तपाईँलाई अफर लेटर पहिला चेक गर्नु। यहाँको भनेको सिस्टम एक वाइज हुन्छ। यहाँनिर तपाईँको कुनै पनि अफर लेटर तपाईँको अनलाइनमा सो हुन्छ होइन। यदि ओरिजिनल हो भने, ओरिजिनल होइन भने अहिले त इभन तपाईँको ओरिजिनलै जस्तो बनाएर तपाईँलाई यो गरेको हुन्छ होइन। त्यहाँ स्टाम्पहरू हुन्छ, यहाँको गभर्मेन्टको स्टाम्प हुन्छ। अनि अफर लेटरहरू पढ्नुहोस्, अफर लेटरहरू इभन तपाईँको गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ अफर लेटर टाइपिङहरू कस्तो हुन्छ भन्ने कुराहरू होइन। सो लास्ट टाइम चाहिँ मैले सुनेको र मेरै भाइहरूले भोगेको कुरा, यो कुन कम्पनी हो, यो अलमराई भन्ने कम्पनीबाट फेक बनाएर, फेक अफर लेटर बनाएर धेरैजनाको पैसा असुलेको मैले थाहा पाएको छु। सो त्यस्तोमा चाहिँ यो अलमराई भन्ने कम्पनी को अब फेक नै अफर लेटर गरेर धेरैको चाहिँ बदनाम गरेको छ अलमराईको। अलमराई कम्पनी not bad होइन, एकदमै राम्रो ठुलो कम्पनी हो यो। यसको मेन ब्रान्च साउदीमा होला जहाँसम्म लाग्छ मलाई होइन। सो एकदमै राम्रो कम्पनी हो, तर पनि अहिले पछिल्लो समय चाहिँ मान्छेले अलमराईको फेक अफर लेटरहरू बनाएर मान्छेसँग पैसा असुल्ने गरेको कारणले गर्दाखेरि चाहिँ सो तपाईँहरू पनि गाइस एकदमै सचेत रहनु होला, राम्रोसँगले बुझेर मात्रै दुबई भिजिटमा आउनु होला। अलिकति टप कन्टेन्ट अलिकति लामो भयो, मेरो भिडियो अलिकति लामो भयो। फेरि म नेक्स्ट भिडियोमा हजुरहरू माझमा फेरि अर्को भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेको लागि चाहिँ त्यही हो, भिजिटमा आउनु भन्दाखेरि 10 चोटि एकचोटि सोच्नु होला, अथवा चाहिँ तपाईँको कोही आफन्तीहरू हुनुहुन्छ भने चाहिँ यहाँ सोधेर बुझेर मात्रै दुबई इन्ट्री हुनु होला, होइन भने एकदमै गाह्रो छ यहाँनिर दुबईमा है आएर इलिगल। अनि एउटा कुरा यहाँ कतिपय भाइहरूको सोच अथवा चाहिँ मैले सुनिरहेको छु होइन, भाइहरूले के अरे भिजिटमा आएर यहाँनिर खलिबली अथवा चाहिँ कम्पनीमा आएर नि भाग्ने काम, यहाँ भागेर कामहरू राम्रो छैन। यहाँनिर इलिगल भनेको नि यति गैर कानुनी छ नि दुबईमा होइन, यहाँको कानुन बुझ्नै गाह्रो छ कि आज पनि चेन्ज हुन्छ, भोलि पनि चेन्ज हुन्छ। सो यहाँको रुल्स एन्ड रेगुलेसन एकदमै राम्रो छ, एकदमै सेफ छ होइन, यहाँ बस्नको लागि एकदमै सेफ छ। बरु तपाईँहरू यदि कोही हुनुहुन्छ अथवा चाहिँ नेपालमा राम्रो तपाईँहरूसँग पैसा छ भने यहाँ आएर आफूले एउटा बिजनेस भिजा ल्याएर चाहिँ प्रोफेसनल बिजनेस भिजा ल्याएर यहाँ बिजनेस गर्न सक्नुहुन्छ होइन, बिजनेस इस्टाब्लिस गर्न सक्नुहुन्छ। तर फेरि बिजनेस तपाईँहरू अहिले चाहिँ फेरि ट्रेन्डमा पनि चलेको छ नि, फ्रिलेन्स भिजा ल्याउने अनि त्यसपछि नेपालबाट आउने अनि यहाँ आएर यहाँका बिजनेस गर्छु भनेर, अनि तर यहाँ आएर चाहिँ पार्ट टाइमहरू गर्ने अथवा चाहिँ फ्रिलेन्सहरू गर्ने अथवा चाहिँ यो पार्टनर भिजा लाउने, यो दलदलमा तपाईँहरू नफसिनु होला। एउटा आउनुहोस् होइन, प्रोफेसनल रूपमा तपाईँको मनी के अरे उयो बजेट देखाउनुहोस्, यहाँ आएर आफ्नै कम्पनी खोल्दा पनि भयो, अथवा चाहिँ यहाँको बुझेर, यहाँको गभर्मेन्टसँग बुझेर होइन। फ्रिल्यान्स भन्ने बित्तिकै अहिले यहाँ ट्रेन्डमै छ फ्रिल्यान्स भनेको 5-6 हजारमा पाउँछ। यो फ्रिल्यान्स भिजा होइन, यो 2 वर्षको भिजा पाउने भनेको यो फ्रिल्यान्स भिजा भनिँदैन यसलाई होइन, हजत भिजा हो।
सो त्यो कारणले गर्दाखेरि अहिले त्यहाँ त नेपालीले नेपालीहरूलाई पनि लुटिरहेको कति मैले देखेको छु र मैले पनि भोगेको छु मेरो भाइहरूको होइन। सो गाइस एकदमै बी केयरफुल हुनुहोस्, आफ्नो के भन्छ त्यसलाई, आफ्नो बारेमा आफै सचेत हुन राम्रो छ होइन। पछि बिग्रिसकेपछि अथवा चाहिँ त्यो फसिसकेपछि रिग्रेट हुनुभन्दाखेरि अगाडि नै सायद जहाँसम्म लाग्छ मलाई यो भिडियोले पनि तपाईँहरूलाई केही न केही सचेत चाहिँ गराउँछ जस्तो लाग्छ होइन। आउनुभन्दा धेरै अगाडि धेरै कुराहरू सोचेर आउनु होला भन्दै आजको यो भिडियो चाहिँ के कस्तो लाग्छ पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। जतिले हेर्नुभएको छ तल कमेन्ट गर्न नछोड्नु होला र लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरेर छोडिदिनु होला। अन्य अरू भिडियोहरू तपाईँहरू माझमा आउने नोटिफिकेसनहरू आउँछ। त्यसपछि मेरो भिडियो अन्य कुनै पनि एकदमै काम लाग्ने भिडियोहरू बनाउँछु म, ब्लगहरू पनि बनाउँछु होइन, यहाँको भ्यूहरू देखाउँछु। म एउटै मात्रै कन्टेन्ट लिएर आएको छैन अहिलेसम्म। त अब चाहिँ म यही विषयलाई निरन्तरता फेरि नै अर्को टपिक्सहरू भन्नु होला। अब चाहिँ कस्तो कस्तो टाइपको भिडियोहरू लिएर आउनु पर्यो भनेर तपाईँहरूले पनि सल्लाह सुझावहरू दिनु होला भन्दै अहिलेको बसाइबाट चाहिँ म तपाईँहरूकै साथी सुरेश बिदा हुन चाहन्छु। सेफ सुरेशलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको बसाइबाट छुट्न चाहन्छु। हस्त नमस्ते सबैजनालाई।